यो भिडियो हाम्रो सञ्चार मन्त्री जगदीश खरेलसम्म पुर्याइदिनु होला। म आज कुरा गर्दैछु नेपालको most beautiful place but yet underrated destination भन्न चाहन्छु। हाम्रो सन्दकपुरको कुरा गर्दैछु म। हाम्रो सन्दकपुर जसलाई नेपालको मोस्ट ब्युटिफुल प्लेस भनेर चिनिन्छ। जतिजना सन्दकपुर जानुभएको छ उहाँहरूलाई थाहा छ हाम्रो सन्दकपुरको सुन्दरता, हाम्रो सन्दकपुर कति सुन्दर छ भन्ने कुरा। जतिजनाले जानुभएको छ हजुरहरूले ब्लगहरू, आर्टिकल्सहरू हजुरले गुगलमा पनि इभन सर्च गर्न सक्नुहुन्छ कि हाम्रो सन्दकपुर कति ब्युटिफुल छ भनेर। तर जति प्रचार हुनुपर्ने, आज जति प्रमोट हुनुपर्ने हाम्रो देशबाट, हाम्रो सरकारबाट जति हाम्रो सन्दकपुरको बारेमा प्रचार प्रसार गरिनुपर्ने यो हुन सकिरहेको छैन। र यति मात्र होइन, यस्तो ब्युटिफुल प्लेसमा गएर हामीले फोटोहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ, ब्लगहरू बनाउँछौँ, तर एउटा दुःख लाग्दो कुरा त्यहाँ गएर फोटो भिडियोहरू पोस्ट गर्न हामी सक्दैनौँ, किनकि यस्तो ब्युटिफुल प्लेस हुँदाहुँदै पनि हामीले त्यहाँ गएर फोटो भिडियोजहरू पोस्ट गर्न सक्दैनौँ। आफ्नो घरमा फर्केर मात्रै पोस्ट गर्न सक्छौँ, कारण त्यहाँनिर राम्रो नेट चल्दैन, राम्रो इन्टरनेट छैन। हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा होला। त्यहाँ गएर हामीले राम्रोसँगले 4G 5G नेटवर्कहरू छैन। त्यस्तो ब्युटिफुल प्लेस भइराख्दाखेरि उता इन्डियापट्टि कति सुविधा छ, तर हाम्रो नेपालपट्टि न राम्रो होर्डिङ बोर्ड छ, न राम्रो बाटो छ, न राम्रो नेट इन्टरनेट छ। कति दुःख लाग्दो छ हेर्नुहोस् त। म भन्छु अन्डररेटेड डेस्टिनेसन हो हाम्रो सन्दकपुर, जसलाई जति प्रचार गर्नुपर्ने थियो, जति गरिनुपर्ने थियो, जति प्रमोटहरू गर्नुपर्ने थियो, यो हुन सकेको छैन। र यो एकदमै दुःख लाग्दो कुरा हो। मैले आज कुरा गरेँ नेट इन्टरनेटको, तर यो मात्र होइन, त्यहाँनिर धेरै समस्याहरू छ। त्यसै कारणले गर्दा हाम्रो सरकारको ध्यान आकर्षण होस् हाम्रो सन्दकपुरमा पनि। र सन्दकपुर यस्तो ब्युटिफुल प्लेस हो नि, हामीले यसलाई राम्रोसँगले प्रमोट गर्ने हो भने सायद यसले हामीलाई धेरै नै माथि पुर्याउन सक्छ, यसको कमाइले हाम्रो आर्थिक उन्नति हुन सक्छ। तर हेर्नुहोस् त दुःख लाग्दो कुरा, हाम्रो सरकारबाट, हाम्रो केन्द्रबाट जति ध्यान आकर्षण हुनुपर्ने हुन सकेको छैन है। नेपाल अर्थ वन्डरको तपाईँले आजभन्दा 2-3 वर्ष अगाडिको ब्लगहरू हेर्नुभयो भने हजुरहरूले छर्लङ्ग देख्न सक्नुहुन्छ कि हाम्रो सन्दकपुरको बाटो कस्तो छ भनेर, त्यहाँको अवस्थाको बारेमा उहाँले सबै देखाउनु भएको छ हाम्रो हेमन्त दादाले। अरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो सन्दकपुर जति पनि प्रचार प्रसार हुनुपर्ने यो हुन सकेको छैन। त्यसै कारणले गर्दाखेरि I kindly request you all, र विशेष गरेर हाम्रो सञ्चार मन्त्री जग्दिस खरेल ज्युलाई मेरो के अनुरोध छ भने त्यस्तो राम्रो, त्यस्तो ब्युटिफुल प्लेस हुँदाहुँदै पनि त्यहाँ गएर फोटो खिचिन्छ तर पोस्टहरू गर्न सकिँदैन। यो दुःख लाग्दो कुरा हो। हजुरले एकचोटि दया गरेर हाम्रो सन्दकपुरको बारेमा सोच्नुहोला, ध्यान आकर्षण गरिदिनु होला। मेरो यही अनुरोध छ। म इलामवासी भएको कारणले गर्दा मलाई त्यहाँको पीडा थाहा छ, त्यो कति सुन्दर छ त्यो पनि मलाई थाहा छ। त्यसै कारणले गर्दा प्लिज I